यस्तो राम्रो भ्यू देखिन्छ साथीहरू, एकचोटि भए नि आउनु होला, आउनु चाहिँ नछुटाउनु होला। हेर्नु त कति दामी भ्यू। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ आज रानी झुल भक्तपुरको नगरकोट मुनि घुम्न जान आँटेको। कस्तो छ हेरौँ है त, तपाईँहरू पनि यसो कस्तो छ हेर्नु होला र टाइम मिल्यो भने घुम्न जानु होला। कस्तो छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ हेलमेट सेलमेट बाइकको चाबी लिएर रेडी भइसकेको छु भने मम्मी चाहिँ यहाँ टक्क मोबाइल चलाएर बस्नु भएको छ। अब जाने हो साथीहरू, बाइक चाहिँ मेरो बाहिर छ, पेट्रोल पनि हाल्नु छ, पेट्रोल पनि सकिएको छ। मेरो बाइक चाहिँ रेडी भइसक्यो साथीहरू, जानलाई अब चट्ट लाएर बाइक लिएर जाने हो। पेट्रोल पम्प आइसक्यो साथीहरू, अब पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालेर चाहिँ कमल विनायक हुँदै जाने हो। बाटो चाहिँ राम्रो छ भन्ने लागेको छ।
रानी पुलको गेटमा आइसके साथीहरू, यहाँ चाहिँ तपाईँहरूले प्रवेश गर्नको लागि पैसा तिर्नु पर्दो रहेछ, 20 रुपियाँ खै कति कति पैसा तिर्नु पर्दो रहेछ। यो चाहिँ मलाई चाहिँ ठिक लागेन है। अब यो पुल भनेको खासमा चाहिँ वारिपारि जानको लागि गाउँलेको लागि बनाएको हो र यहाँ अलिकति रमाइलो ठाउँ भएर घुम्न आएका हुन्, तर यस्तो ठाउँमा नि पैसा लिनु भनेको चाहिँ अलिकति अति नै गरेको जस्तो लाग्यो। म चाहिँ गेटमा 20 रुपियाँ तिरेर भित्र छिरिसकेँ साथीहरू। अब यो नै हो रानी झुली पुल चाहिँ, वारिपारि वन छ, बिचमा पुल छ, पारि गाउँ छ साथीहरू। र यहाँ चाहिँ पैसा तिराए पनि टोयलेटको चाहिँ व्यवस्था रहेन, टोयलेटै बनाएको छैन, त्यही पनि पैसा चाहिँ तिराएको छ, तर पनि आउन चाहिँ आउनु है साथीहरू।
अब चाहिँ ठ्याक्कै रानी पुल आयो साथीहरू। यही हो रानी झुल भने चाहिँ, क्या दामी छ यो। बिचमा खोला छ, त्यसपछि माथि पुल छ, त्यो पारी गाउँ भयो, यता वरिपरि सल्लाहहरू मान्छेहरू टन्नै आउँछन् यहाँ घुम्न। तर यहाँ पनि छिर्न चाहिँ अहिले चाहिँ चार्ज लाग्ने भइसकेको छ, पहिला चाहिँ चार्ज लाग्दैन थियो, अहिले चाहिँ 20 रुपियाँ लाग्दो रहेछ। तर यो लाग्न चाहिँ नहुने हो साथीहरू, त्यही पनि लाग्न थालेको रहेछ। अब यसमा हामी के गर्न सक्छौँ र? तपाईँहरू भक्तपुर बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई भक्तपुरबाट एकदम नजिक पर्ने ठाउँ यो रानी झुल भन्ने चाहिँ। हप्तामा काम गर्दा गर्दा एकदम अल्छी लागेको हुन्छ नि त, त्यही भएर हप्तामा एकचोटि शनिबार चाहिँ यता घुम्न आउनु भने चाहिँ फ्रेस हुनुहुन्छ, यस्तो चिसो मिठो प्राकृतिक हावा खान पाउनुहुन्छ। त्यही भएर यता आउन नछुट्याउनु होला। यहाँ अहिले नेपालको झन्डा पनि राखेको रहेछ, पहिला त यहाँ नेपालको झन्डा राखेको थिएन, अहिले चाहिँ राखेको रहेछ। घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ है, खर्च पनि कम लाग्ने। भक्तपुरबाट 10 किलोमिटर पनि छैन, 7-8 किलोमिटर होला। एकदम राम्रो बेस्ट छ घुम्नको लागि चाहिँ, घुम्नको लागि आउन सक्नुहुन्छ यहाँ तपाईँहरू। जोडी पिकनिक खानको लागि स्पोट पनि राम्रो छ, पिकनिकको लागि पनि आउन सक्नुहुन्छ भने साथीहरू ग्रुप बनाएर पनि आउन सक्नुहुन्छ तपाईँहरू। एकदम चिसो हावा खानको लागि। अहिले गर्मी धेरै बढेको छ, त्यही भएर तपाईँहरू यसो बेलुका बेलुका हेरी भक्तपुरतिरै बस्नुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। एकदम बेस्ट ठाउँ छ यो चाहिँ रानी झुल भन्ने ठाउँ। यहाँ भएको मान्छेहरू सब मेरो सब्सक्राइबर हुन् है साथीहरू, सब मेरो फ्यानहरू हुन् है।
अच्छा, ठीक है।
फोटोसोटो खिचिसक्यो सबले एक दुईजनाले, अब एक दुईजना बाँकी छन्, तिनीहरू चाहिँ यता के गर्दैछन्।
पुलतिर घुमिसकेपछि चाहिँ यता खोलातिर आएँ। खोलामा केटाहरू पौडी खेलिरहेका रहेछन्। मैले पनि एकछिन हेरेँ, तर मैले खेल्न चाहिँ खेलिनँ। अब यतैको बस्तीको केटाहरूले चाहिँ खेलिरहेका रहेछन्। त्यसपछि चाहिँ म पाखातिर आएँ। यता गुराँस फुलेको हेर्न, कति राम्रो फुलेको रहेछ, कस्तो रमाइलो लाग्यो। लाली गुराँस हेरिसकेपछि चाहिँ म यता खोलातिर एक दुईवटा लाली गुराँस टिपेर बोकेर आएँ। यता चाहिँ एकदम चिसो हावा अनि पानी पनि चिसो रहेछ, एकदमै पिउन पनि सक्ने खालको पानी रहेछ। र तपाईँहरू चाहिँ यता आउँदा चाहिँ यसो पिकनिक खाने तरिकाले आउँदा चाहिँ बेस्ट लाग्यो। साथीहरू दुई चारजना मिलेर चाहिँ यो खोलातिर आएर चाहिँ पिकनिक खान चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ। र म
रानी झुल घुमेर पनि आइसक्यो गाइज। अब बाइक निकालेर फेरि घरतिर लाग्नुपर्छ। मेरो बाइक चाहिँ त्यहाँ बसेको छ। अब यहाँ पार्किङ गरे पनि तपाईँहरूलाई 20 रुपियाँ लाग्छ। त्यही भएर पार्किङको 20 रुपियाँ, प्रवेश गरेको 20 रुपियाँ, 40 रुपियाँ र एक्स्ट्रा खर्च 100 रुपियाँ भयो भने जम्मा 140 रुपियाँमै यहाँ आइपुगिन्छ है साथीहरू, पेट्रोल बाइक। फाइनली गाइज घर आइपुग्यो, ठ्याक्क 7-8 किलोमिटर जति रहेछ, मजा आयो। ओए सेरु सेरु सेरु, यस्तो भोक छ कि अरूलाई। भित्र आइज, भित्र। पहिला पहिला यस्तो भोक थियो कि यो, तर अचेल चाहिँ भोक्दैन। सेरु सेरुला, ओइ सेरु। गाइज घुमेर आइपुग्यो। यहाँ मम्मी मोबाइल चलाएर बस्नु भएको रहेछ, म चाहिँ यसो घुमघाम गरेर आइयो, रमाइलो भयो जे होस्। मम्मी के छ तपाईँ खबर? अनि खाजा खानुभयो?
खाएँ।
एक्लै घरमा बस्न अल्छी लागेन अनि?
के को अल्छी लाग्यो?